यसरी गाडी अगाडि बढ्यो दर्शक महानुभाव। ल है, ल
जुन जहिले श्रमदान गर्नुहुँदैछ त्यहाँ दार्चुलामा श्रमदाता, उहाँले चाहिँ दुईवटा च्याङ्रा 30,000का लागि यो पैसाले चाहिँ च्याङ्रै खानु भनेर पठाएको हो। र यसमा अरू त्यो चामल सामल के केमा खर्च नगर्नुहोस्। र यो पैसा चाहिँ फेरि क्लिक धरानको रोहित कोही चाहिँ अब त्यहाँको स्थानीय जस्तो भइसक्यो रैथाने होइन, उहाँले चाहिँ दुईवटा च्याङ्रा खोजेर यहाँ हाम्रो जाने श्रमदाताहरूलाई च्याङ्रा खुवाउनु भनेर पठाउनु।
हजुर, योपल्ट हामी अलिकति छिटो पुग्नुलाई एक दिन छिटो पनि हुन्छ र बाटो पनि सहज छ। हामी महेन्द्रनगरबाट चाहिँ पारी बनबासा भएर इन्डियाको।
सम्पूर्ण दर्शकमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। MTV online TV YouTube channel हेरिरहनुभएका तमाम मेरा प्रिय दर्शकहरू, र आज मैले यहाँ देखिरहनु भएको छ पछाडि सुन्दर सुदूरपश्चिम यातायात प्रणाली लेखेको गाडी र त्योसँगै अर्को छ श्रमदान यात्रा 2083 हर्क साम्ताङको नेतृत्वमा दार्चुला झुलुङ्गे पुल निर्माण अभियान। हजुर, आज धरानबाट श्रमदाता जाँदै गरेको यो दोस्रो लट हो र दोस्रो लट जाँदैछ। एका बिहानै एक्साइटेड रूपमा यति धेरैजना श्रमदाताहरू जाने तयारी गर्दै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। र यो धनगढी काकडभिट्टाको बस रहेछ होइन, र दुमलिङमा अहिले पुल निर्माण भइरहेको छ, त्यसको लागि उहाँहरू प्रस्थान गर्ने क्रममा हुनुहुन्छ। र यता हाम्रो दिदीहरू रेडी हुनुहुन्छ जानलाई। हजुर दिदी नमस्कार। ल रेडी हुनुहुन्छ होइन त दिदी? कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम। हामी चाहिँ यहाँ नाम्चेदेखिको नै जाने चाहिँ एकदम मन लागिरहेको।
हजुर,
अब आज गइँदैछ, अब पुगेर चाहिँ हजुर, दिनैपछि हामी त दिनैपछि
योभन्दा अगाडिको भिडियोहरू त देख्नुभयो, कतिको कस्तो एक्साइटेड हुनुहुन्छ भन्नुहोस् त?
त्यो देख्दा त जाउँ जाउँ लाग्छ नि त्यो नि।
है,
हजुर, त्यही भएर चाहिँ नि आज चाहिँ अब गइँदैछ अब।
यति धेरै अभियानमा सक्रिय दिदीहरू धरान छोडेर जाँदै हुनुहुन्छ, राम्रो श्रमदान गर्नुहोस् है।
हस् हस् हस्।
कति बस्नुहुन्छ अब?
अब के अरे आफ्नो खुसीले अब होइन, अब सबैजना मिलेर चाहिँ अब एक दुई हप्ता चाहिँ बसिन्छ नै भन्ने चाहिँ अलिक अब स्वास्थ्यको पनि अब राम्रो भयो भने चाहिँ अब बसिने चाहिँ आँट गरिरहेको छौँ हामी।
है, ख्याल गर्नुपर्ने हुन्छ है।
हजुर, मेरो नाम पद्मा राई, धरान 18।
यहाँको शुभ नाम भनिदिनुहोस् न। हजुर, 18।
हजुर।
ल हाम्रो पद्मा दिदी जाँदै हुनुहुन्छ अत्यन्त। यता दिदी नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न दिदी।
हजुर नमस्ते, मेरो नाम पार्वती राई हो, म धरान 18मा बस्छु।
हाम्रो दिदीहरू पनि जाँदै हुनुहुन्छ श्रमदान गर्नु दार्चुला।
हजुर दिदी, कतिको एक्साइटेड
एक्साइट त धेरै नै, हामी त यहाँ यता लाने भनेदेखिको लुगाफाटा राखेको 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 राखेकै धेरै एक्साइट।
है? अगाडिको टोली गएको देख्नुभयो, भिडियो पनि हेर्नुभयो त्यहाँको।
भिडियो त हेरेको हेरेको छ नि, कामै छैन हाम्रो त, त्यही के गर्दैछ कसो गर्दैछ होइन, त्यही मात्रै हाम्रो चाहिँ ध्यान हुन्छ अहिले।
हजुर दिदी, जुन योभन्दा अगाडिको भिडियोहरू हेर्नुभयो होइन, त्यहाँको भूगोलहरूको अलिअलि थाहा भयो, अब चाहिँ पहिला थाहा थिएन।
हजुर हजुर,
अब तपाईँ त यतातिर ज्येष्ठ नागरिकमा पनि सक्रिय हुनुपर्ने मान्छे, अब त्यता पनि जाँदै हुनुहुन्छ, कति दिन बस्ने सोच बनाउनु भएको छ?
सोच त अब 2 हप्ता त ज्यादा नै हुन्छ भन्ने, अब कहिले ल्याउँछ त्यही अनुसार नै गएको हामी चाहिँ।
हजुर है,
अब आफ्नो तरिकाले आउने चाहिँ होइन, अब उहाँहरूको के कसो छ त्यही तरिकाले मात्रै आउने हो।
भनेपछि दार्चुलाको दुमलिङ पुगेर अब
दुमलिङ पुग्ने एकदम अब हामी होइन, अब अरू बेला त अब हामीले सोचेकै थिएन, अब उहाँको भिजनले गर्दाखेरि हामी त्यहाँसम्म पुग्नु पायौँ, एकदम खुसी हामी त।
हजुर हजुर है, पद्मा दिदी र हाम्रो पार्वती दिदी दुईजना जाँदै हुनुहुन्छ। उहाँहरूको यो टिम छ, ठुलो जम्बो टिम छ, आज 48 जनाको कुरा भनेको छ होइन। तपाईँहरूको यात्रा शुभ रहोस् है त। हस्, thank you.
हवस् हुन्छ, धन्यवाद।
अहिले हाम्रो खगेन लिम्बू जो दार्चुलाको पैसा सङ्कलन अभियानमा हुनुहुन्थ्यो र म यहाँ जाँदैछु। बस कस्तो छ त? ओहो ल ल है, लु बस। ल नमस्कार नमस्कार। रेडी भइसक्नुभयो?
हजुर।
कति एक्साइटेड हुनुहुन्छ दिदी?
मलाई धेरै, किनभने हामीलाई त बोलाउनु भएर पनि धेरै एक्साइटेड भएको छौँ हामी त
हजुर, भनेपछि दार्चुला दुमलिङ पुग्नु हतार छ।
एकदम। अब त हामी सकेरै आउने हो, एक महिना।
कति दिन बस्नुहुन्छ अब? ओहो है, ल यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर। मेरो नमस्कार, मेरो विष्णु राई बग्गा, धरान 10।
हजुर, धरान 10। ल धन्यवाद। अस्ति पनि जानुभयो नि तपाईँ त, अनि अब दोस्रोचोटि विष्णु दिदी जाँदै हुनुहुन्छ होइन, त्यहाँको हिजोको अवस्था आज कस्तो भयो होला लागिरह होला है?
हजुर, अब सेकेन्डचोटि हो। एकदम मलाई चाहिँ कतिखेर हेर्नु भइसक्यो कि मैले हुन त फेसबुकमा पनि हेरिरहेको छु, धेरै बनाइसक्नु भएछ।
हजुर,
अनि गएर
अस्ति कति पो बस्नुभयो विष्णु दिदी?
हामी 8 दिन ए 7 दिन बस्यौँ।
8 दिन बस्नु, 7 दिन
म त जाने बित्तिकै, म दुम्लिङ पुग्ने बित्तिकै झोला बिसाएर म सुरुमा कुदिहाल्ने हेर्नु हेर्नु।
श्रमदानमा है।
आज त भ्याउँदिनँ, ए पुगेको दिन त हामी भ्याउँदिनौँ श्रमदान गर्नु, हेर्नु चाहिँ म गइहाल्ने।
हजुर दिदी, जुन त्यो ठाउँमा साथी बनाएर आउनु भएको छ, उपहार लगेर जानुभयो मितिनीलाई है?
हजुर हजुर, एक झोलै लग्दैछु। मलाई फोन गरिराख्नु भएको थियो अघि पनि, लिनु आउँछु खलङ्गासम्म भन्दै हुनुहुन्थ्यो।
अघि पनि है। ओहो है, अब तपाईँहरू कताबाट जाने हो, टुङ्गो छैन नि
त्यो चाहिँ टुङ्गो छैन। अनि मितिनीले चाहिँ बिहानै फोन गर्नुभयो 4 बजे, अनि म लिनु आउँछु, मलाई दार्चुलाबाट कल गर्नु भन्दै हुनुहुन्थ्यो। होइन लिनु नआउनु, हामी थुप्रैजना छौँ भनेको छु। उहाँ पनि एक्साइटेड हुनुहुन्छ।
दिदी? अब क्याम्पमा बस्ने कि मितिनीज्यूसँग बस्ने?
होइन क्याम्पमै हाम्रो रुललाई चाहिँ अब पालन गर्नु पऱ्यो नि, हामी त श्रमदाताहरू हो होइन, त्यसरी बस्नु हुँदैन।
क्याम्पमै बस्ने। ओहो हजुर,
अनि हामी त
विष्णु दिदी यस्तो मान्छे हो, धरानको दार्चुलामा पनि श्रमदान गर्ने, उता साँच्चैको दार्चुलामा पनि श्रमदान गर्ने मान्छे, दुईतिरै भ्याउनु भयो है।
हजुर हजुर, म हजुर दार्चुला हजुर हुन्छ, म बिजी भएँ ल, हुन्छ सर।
एउटा पुल बनाइसकेर जाँदै हुनुहुन्छ है। हस् ल, के ब्रिफिङ पनि हुन आँटेको छ र यहाँ दादाले पठाउनु भएको पैसा पनि छ र यो प्रस्तुत गर्नुहुन्छ हाम्रो दिप दाई।
एकछिन ल नभए यो पैसा म ह्यान्डओभर गरेर गइहाल्नु पऱ्यो कि त एकछिन। ल ल नमस्कार सबैलाई। आज यहाँ पाल्नुहुने सम्पूर्ण श्रमदाताजीहरू जो चाहिँ आज वैशाख 4 गते आज बिहान जेठ 4 गते यहाँबाट दार्चुला जानुहुँदैछ सबैजना श्रमदानको लागि झोलुङ्गे पुलमा। यसको लागि चाहिँ मैले यहाँ सानो सहयोग विदेशबाट आएको छ, प्रवासमा बस्नुहुने चेलीहरू जो चाहिँ हाल इजरायलमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ जम्मा 90,000 पठाउनु भएको छ पैसा। यो चाहिँ मैले किन यहाँ दिनु खोजेको भने यो पैसा चाहिँ आज म यहाँ हाम्रो खगेन जबेगु भाइको हातमा म यहाँबाट दिँदैछु। उहाँले चाहिँ दार्चुला पुऱ्याइदिनु हुँदैछ। दार्चुलामा चाहिँ उहाँले चाहिँ हाम्रो क्लिक धरानको रोहित कोही भाइलाई चाहिँ ह्यान्डओभर गर्नुहुन्छ र यो 90,000 चाहिँ पठाउनेको नामहरू म यहाँ तपाईँहरूलाई वाचन गर्न गइरहेछु। दार्चुलाका झोलुङ्गे पुलमा श्रमदान गर्नुहुने श्रमदाताहरूको लागि उहाँले चाहिँ जुन जहिले श्रमदान गर्नुहुँदैछ यहाँ दार्चुलामा श्रमदाता, उहाँले चाहिँ दुईवटा च्याङ्रा 30,000का लागि यो पैसाले चाहिँ च्याङ्रै खानु भनेर पठाएको हो र यसमा अरू त्यो चामल सामल के केमा खर्च नगर्नुहोस् र यो पैसा चाहिँ फेरि क्लिक धरानको रोहित कोही चाहिँ अब त्यहाँको स्थानीय जस्तो भइसक्यो रैथाने होइन, उहाँले चाहिँ दुईवटा च्याङ्रा खोजेर यहाँ हाम्रो जाने श्रमदाताहरूलाई च्याङ्रा खुवाउनु भनेर पठाउनु भएको छ। र यो पैसा चाहिँ म अहिले पनि भने हाम्रो भाइ खगेन जबेगुले चाहिँ रोहित कोही भाइलाई चाहिँ उता ह्यान्डओभर गर्छ र अर्को रकम चाहिँ जम्मा जो 60,000 भयो च्याङ्राको, 30,000 रुपियाँ चाहिँ यहाँ अस्ति भर्खर हाम्रो क्लिक धरानबाट चाहिँ एउटा इन्टरभ्यू आएको थियो, एउटा भाइ प्रवीण बुढाथोकी भन्ने भाइको इन्टरभ्यू। उहाँ चाहिँ एकदमै उहाँको आर्थिक अवस्था कमजोर रहेछ र उहाँलाई पनि त्यो हाम्रो तिनजना चेलीहरूले चाहिँ 30,000 पठाइदिनु भएको छ। यो पैसा पनि जम्मा उहाँलाई दिनुहोस्, हाम्रो क्लिक धरान मिडियाकर्मी रोहित कोही भाइलाई, उहाँले चाहिँ यो पैसा उता ह्यान्डओभर गरिदिनुहुन्छ। र म यहाँ दार्चुला यो जुन यो श्रमदाताको लागि पैसा पठाउने हाम्रो दाताज्यूहरू हुनुहुन्छ, धरान 16 निवासी आशा रुचेनबुङ राई हाल इजरायल होइन, अर्को हुनुहुन्छ सीता देवान राई धरान 16 हाल इजरायल, र अर्को हुनुहुन्छ निशा पाखरिन लिम्बू, उहाँको स्थायी ठेगाना हेटौडा रहेछ हाल इजरायल। उहाँ तिनजनाले चाहिँ मिलेर चाहिँ यो 90,000 पठाउनु भएको छ है। र कसैले पनि कति विरोधीहरूले आरिस गर्छ होला, कसैले आरिस नगर्नुहोस्, यो भनेको उहाँको इच्छा, आफ्नो इच्छाले पठाउनु भएको होइन, कसैको करकापले पठाउनु भएको होइन, होइन उहाँहरूले दाताहरूले जे गर्नु भनेछ हामीले त्यही गर्ने हो र होइन उहाँको पैसा चाहिँ हामी एकदम पारदर्शी साथ यो मिडियामा आज मैले चाहिँ ह्यान्डओभर गर्दैछु। र यो म अहिले यहाँ सम्पूर्ण जाने सम्पूर्ण श्रमदाताजीहरूलाई नै शुभयात्रा भन्न चाहन्छु होइन। र यो रकम चाहिँ अब आज जाँदैछ र सम्पूर्ण यो हाम्रो तिनजना दिदीहरू हुनुहुन्छ, लामो समयदेखि प्रवासमा बसेर पनि यसरी धरानको हरेक हर्क साम्पाङज्यूको हरेक अभियानमा चाहिँ उहाँले पैसा पठाउनु भएको छ। अस्ति भर्खर आशा रोचनपुङ दिदीले चाहिँ फलामी पुलमा पनि 25,000 सहयोग गर्नुभएको थियो। जस्तै हिजो सीता देवान राई दिदीले हिजो ज्येष्ठ नागरिक बागमा पनि 10,000 सहयोग गर्नुभएको थियो र योभन्दा अगाडि नै हरेक अभियानमा सहयोग गर्नुभएको छ। र उहाँहरूलाई हामी सम्पूर्ण धरान टिम र श्रमदाताबाट चाहिँ हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र मैले चाहिँ यति नै भने र यो रकम चाहिँ म यता भाइलाई बुझाउँदैछु है। ल ल।
यो चाहिँ च्याङ्रै खानु है, च्याङ्रै।
मेरो मान्छे यो म टिम लिडरको हिसाबले म अलिकति उहाँलाई भनिदिन्छु।
यो यो चाहिँ उता दिनुपर्ने हो। भयो ल, हाल यहाँ गर्नु है। यो
म टिम लिडरको हिसाबले उहाँलाई धन्यवाद दिन्छु ल।
ए ल, अनि यो चाहिँ रोहितलाई दिनु यो लिस्ट।
भाइले ल नमस्कार, धन्यवाद। म चाहिँ दार्चुला झोलुङ्गे टिम निर्माण कमिटीको टिम मेम्बरको हिसाबले, टिम सदस्यको हिसाबले र भएर जाँदै गर्दा फिल्ड इन्चार्जको हिसाबले उहाँ हाम्रो श्रमदाताहरू एकदमै कठिन श्रम गर्नुहुने श्रमदाताज्यूहरूको लागि प्रवासमा बस्ने हाम्रो मातृप्रेमी श्रमदातालाई माया गर्ने चेलीहरूले चाहिँ जुन रकम पठाउनु भएको छ, आशा राई, सीता देवान राई, निशा पाखरिन लिम्बू, उहाँहरूलाई चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको तर्फबाट, मेरो व्यक्तिगत म धनवनेम लिम्बू व्यक्तिको तर्फबाट र सम्पूर्ण झोलुङ्गे पुल निर्माण कमिटीको टिमबाट र झोलुङ्गे पुलमा जति पनि काम गरेर हिजो जानुभयो फेरि आउनुहुन्छ र हामी जाँदैछौँ, ती सम्पूर्ण श्रमदाताहरूको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आशा र चिन्तन राई, इजरायलमा हुनुहुन्छ।
उहाँहरूको फलोस् फुलोस्, धन्यवाद।
च्याङ्रो नै खाइन्छ यो पैसाले, खुवाउँछौँ भनौँ नि अब
ल उहाँको चाहिँ एकदमै किटानी नै परेको छ यहाँनिर होइन, च्याङ्रै खानु भनेर है।
च्याङ्रै खानु
अब यो यसमा चाहिँ तपाईँ सम्पूर्ण मिडियाबाट म के भन्न चाहन्छु भने तपाईँ जति पनि हुनुहुन्छ तपाईँहरूले त्यो अन्यथा केही नभनिदिनु होला, केही नलिनु, किनकि उहाँहरूको दाताहरूकै जे होइन, किन उहाँहरूले चाहिँ कुनै बन्दुक किनेर चलाउनु, कुनै के हतियार किनेर यो गर्नु भनेको छैन, खुवानु श्रमदाताज्यूहरूलाई खुवाउनु भनेको हिसाबले चाहिँ च्याङ्रा भन्नुभएको छ। त्यो हामी त्यही गराउँछौँ, हाम्रो टिमहरूले त्यही पनि सल्लाह पनि गरेर गर्छौँ। ल उहाँहरूलाई फेरि पनि हाम्रो अनि मेरो साथी मित्र दिपलाई पनि धेरै धेरै धन्यवाद।
दिप भाइ।
यस्तै खालको होइन हाम्रो लागि चाहिँ सरसहयोगहरू जुटाउँदै गर्नु, हामी काम गर्दै गर्छौँ, तपाईँहरू यताबाट सहयोग जुटाउँदै गर्नु होला होइन। यो साथ सहयोग निरन्तर रहोस्। ल जय श्रमदान, जय दार्चुला।
गोपालजी तपाईँले बुझ्नु पर्यो होला नि।
हजुर ए नहुने त
के के किने
एमके बाङदे छैन।
आएन
बहादुर तपाईँ
कट्टा भयो
मार्क गर्नु न, मार्क गर्नु।
मार्क गर्नु।
पेन।
गणेश बान्तावा हजुर हात उठाउनुहोस् है। पद्मा राई हजुर,
भाइ मैले
पार्वती राई, र जबेगु उहाँ भयो। अरुण राई,
ए अरुणको चाहिँ ठाउँ पनि भन्नुहोस् है, तिनजना हुनुहुन्छ अरुण राई।
विक्रम राई, मनराज राई,
झापा इलाम
युनिसु हाङ। ए तपाईँ हो, कति लामो, कस्तो अप्ठ्यारो नाम हो। लीला बहादुर सुनुवार, लीला बहादुर सुनुवार,
छ। ए ऊ के छ
अरुण राई, अरुण झापा, अरुण,
अरुण झापा, अरुण झापा
समीर मगर, ल समीर मगर, ललित कुमार राई, ललित राई, रामबहादुर राणा, रामबहादुर राणा,
अहिले खाना खुवाउनु बाँकी छ। रामबहादुर ए अलिक कराउनु को त को ए जोस देखाउनु पर्छ है हजुर। हल्ला कराउने
अर्जुन हाङ राई, राजकुमार राई, सरू कला राई, सरू कला
अरूकोला
आउँदैन, हो यसरी आउँदैन भने।
7 बजे टाइम दिएको
याङमा अप्सरा,
रातै हुनुहुन्छ, अस्तिको दिन पनि गइसकेको छ बाह्र सन्डे
बालेन राई,
धेरै काम।
अम्बो
ओ को हो यता मरेर पर्ने नाम पो आएको त हौ, मरेर पर्ने नाम पो आएको
मातृका राई, मातृका राई,
यता
त।
नवीन भाइ, नवीन भाइ,
विशाल राई,
यस सर। त्यो लिस्ट पुग्यो, लिस्ट त्यहाँ।
ढुङ्गा बोक्ने तेल बोक्ने
अब कुलदीप राई, यस सर,
फेरि एकचोटि, फेरि एकचोटि।
yes sir, Krishna Rai, Manisha Rai, अलिक कराएर,
यहाँ त छावा आउँदैन तिमीलाई
समीर बहादुर सार्की, समीर सार्की छैन, धरान 8।
हो त अनि उसले के राखेको
पूर्ण कुमार राई, भीम कुमार लिम्बू, सोमिन्द्र राई, सोमिन्द्र, बसन्त के अरे कुरुम्बाङ,
धानको टिम होइन?
दिलीप राई,
ए काठमाडौँ टिम नआउने भयो?
टेकबहादुर प्रधान, टेकबहादुर प्रधान।
छ छ छ हाम्रो यहाँ बुद्धि बुद्धि ऊ लिएर गइरहेको ल।
हो ल यति हो। यो अहिले प्रेजेन्ट नभएको होला चाहिँ मैले राइट लगाएको छैन।
के छ तपाईँको नाम? एकछिन
यतिखेर हाम्रो खगेन दाई जाँदै हुनुहुन्छ, यहाँ ब्रिफिङ हुँदै रहेछ। एकैछिन हामी कति एक्साइटेड हुनुहुन्छ दाइ?
एकदम एक्साइटेड एकदम। यो चाहिँ किनभने हामी पहिलोचोटि नै जाने तर्खरमा थियौँ, तर यता पनि जिम्मेवारी भएको हिसाबले हाम्रो आदरणीय दाइ देवराज रुम्दालीसँग आर्थिक पाटो हेर्ने भएको हिसाबले अलिक फुर्सद थिएन। अहिले चाहिँ अलिक फुर्सद भएर एकदम एक्साइटेड।
एक्साइटेड।
यात्रा शुभ रहोस् म भन्न चाहन्छु। हामी नगर समितिको तर्फबाट यहाँहरूले गरिरहनु भएको कामको मूल्याङ्कन अवश्य पनि यो धरानले राख्नेछ, यो राष्ट्रले राख्नेछ। अहिले हाम्रो पार्टी अध्यक्षज्यूले पूर्वको मित्र र पश्चिमको मित्रलाई एक ठाउँमा बनाइरहनु भएको छ, यो हामीले देखिरहेका छौँ। यसमा तपाईँ सबै यो अहिले दुईपटक पनि जानुहुँदैछ। हाम्रो दाईहरू केही म नाम लिन चाहिनँ, दाई बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले गाइड गर्नुहोला। उहाँ गएर चाहिँ उहाँ जाँदाखेरि नौलो ठाउँमा एउटा हाम्रो गाइडलाइनहरू छ, उहाँ गाइडलाइनहरू उहाँहरूसँग मिलेर नै काम गर्नु यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र तपाईँहरूले हामीलाई सदा गाह्रो अप्ठ्यारो साह्रोमा साथ दिइरहनु भएको छ। सम्पूर्ण श्रमदाताज्यूहरूले हाम्रो श्रम संस्कृतिलाई जहिले पनि शिर उपर रहने कामहरू गरिरहनु भएको छ। अहिले हामीले मात्रै शब्दमा सीमित छैन, यी कुराहरू हामीले व्यवहारमा उतारेका छौँ। त्यसकारण यहाँहरूप्रति फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरूको यात्रा शुभ रहोस्, यहाँदेखि उहाँसँग यात्रा शुभ रहोस् र यहाँहरूले उहाँ गर्ने कुराहरू के के गर्नुपर्छ, के के हामीलाई आवश्यक छ, ती कुराहरू सबै हाम्रो गोपालजीले गर्नुहुन्छ। उहाँले धेरै कुराहरू यो दार्चुलाको बारेमा यहाँ तल म्यानेजमेन्टदेखि माथि टप लेभलको कुराहरू सबै उहाँले हेरिरहनु भएको छ अहिलेसम्म अफिसियली साइडमा। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्णको ठुलो हात छ हाम्रो धनजी, उहाँ चाहिँ म धेरै माया लाग्छ हाम्रो भाइले। म अहिले त्यहाँ हुनुपर्ने, म पनि एउटा चाहिँ त्यहाँ हुनुपर्ने थियो, तर म चाहिँ धरानको नगर अध्यक्षको हैसियतले गर्दाखेरि यहाँ धेरै कुराहरू अब 84 पनि नजिक आइरहेको छ। हाम्रो समस्या थुप्रै कुराहरू छ, हाम्रो विभिन्न प्रोजेक्टहरू चलिरहेको छ। त्यस कारणले गर्दा म चाहिँ यो धरानमा हामीले स्थानीय सरकारको इलेक्सन आउनु आँट्यो, त्यसको लागि हामीले समितिहरू, टोल समितिहरू, वडा समितिहरू गठन गर्नुपर्ने भएको मेरो विशेष कामले गर्दाखेरि म त्यहाँ जान सकिनँ, तर म हृदयबाट त्यहीँ पुगेको जस्तो लागेको छ। र तपाईँहरूले म पुग्नु नै तपाईँहरू पुग्नु हो। यो श्रम संस्कृतिमा कोही ठुलो मान्छे हुँदैन, कोही सानो मान्छे हुँदैन, तपाईँ हामी सबै एउटा हो, एक व्यक्ति हो। हामीले काम गर्नको लागि कसैलाई विभिन्न कुराहरूमा डिभाइड गरेर यो सिस्टम चलाउनको लागि हामीले गरेका छौँ, सुरुवात गरेका छौँ। यसमा तपाईँ सबैको सहयोग, साथ सपोर्ट हामीले महसुस गरेका छौँ। तपाईँहरूले हामीले साथ नदिए ती कुराहरू, यी प्रोजेक्टहरू धरानमा थुप्रै प्रोजेक्ट गऱ्यौँ, यीहरू सम्भव थिएन। त्यसमा तपाईँ सबैलाई मेरो हृदयबाट, मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब दार्चुलाको बारेमा मैले ज्यादा भन्दिनँ। उहाँ हाम्रो गाइडहरू बस्नु भएको छ, प्रसादजी हुनुहुन्छ, नवीनजी हुनुहुन्छ, त्यस्तै थुप्रै नाम लिस्टहरू छ, मैले सबैको नाम लिन सकिनँ। त्यस कारणले गर्दाखेरि यहाँहरूले नाम लिएन भनेर अनायास नलिनु होला। र हाम्रो धनजीले लगेर जानुहुँदैछ गाडीको बारेमा, सेफ्टी ब्रिफिङहरूको बारेमा सबै यावत कुराहरू नवीनजीले भन्नुहुन्छ। र भन्दै म मेरो छोटो शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको यात्रा शुभ रहोस्।
ल नमस्ते, म धनमणि दाजु। ल मेरो दाजु दिनेश राई, हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्ष, धरान नगर अध्यक्ष दाजु। दाजुले अघि सबै कुरा भनिसक्नुभयो। हामी भनेको एउटा परिवार हौँ, एकअर्कालाई चाहिँ केयरिङ गर्दै, एकअर्कालाई चाहिँ होइन साथ सहयोग गर्दै हामी हरेक कामहरूलाई चाहिँ सफल बनाउँछौँ र बनाइ पनि रहेछौँ।
ल दाजुले अहिले फेरि अलिकति राजनीति पनि अलिकति उथलपुथल भएको हुनाले दाजुले यहाँ नगर पनि सम्हाल्दै हुनुहुन्छ, यहाँ अरू एक्टिभिटी पनि गर्दै हुनुहुन्छ। दाजुले जुन कुरो भन्नुभयो, हामी फिल्डमा छौँ, हामी श्रममा छौँ, दाजु यतातिर राजनीतिक उसमा चाहिँ उहाँले चाहिँ लागि पर्नु भएको छ र यहाँको स्थानीय स्तरको श्रमदानमा पनि उहाँले चाहिँ गरि नै राख्नु भएको छ। त्यो बारेमा म दाइलाई के भन्छु भने हामी उता छौँ दाजु, तपाईँ ढुक्क हुनुहोला, तपाईँ यहाँको सम्हालेर बस्नु, यहाँको, किनकि हामीले हाम्रो पार्टीलाई श्रममा पनि त्यतिकै मजबुत बनाउनुपर्छ, राजनीतिक हिसाबले पनि त्यतिकै मजबुत बनाउनुपर्छ र हामीले धेरै हाम्रो आफ्नो हाम्रो मान्छेहरूलाई चाहिँ तपाईँको कुरोहरू बुझाउनु पर्नेछ। त्यो हिसाबले पनि दाजु यहाँ हुनुहुन्छ। र तपाईँहरूलाई मैले लाँदै गर्दा हामी पुरानो पनि छौँ, हाम्रो कुलदीप सर हुनुहुन्छ होइन, मनिषा बहिनी अनि हाम्रो विष्णु बहिनी, तपाईँ हामी मिलेर तपाईँहरूलाई गाइड गरेर लान्छौँ। तपाईँहरूलाई यति मोरल हाइट एकदम मोरल चाहिँ उच्च होस् भनेर साँच्चै भन्दाखेरि यहाँ अलिकति सुविधा सम्पन्न गाडी पनि गरेको छु, किनकि हामी धेरै दिन हिँड्नुपर्छ कन्टिन्यू नन स्टप। त्यो तपाईँहरूले चाहिँ अन्यथा नलिनु होला, बाटोमा के कस्तो पऱ्यो भने चाहिँ एकअर्काले हामीले चाहिँ कुरो गरेर होइन, सल्लाह गरेर त्यसलाई चाहिँ सहज बनाऊ। र खाना खाने कुरोहरू म के भन्छु, तपाईँहरू कोही भेज हुनुहुन्छ भने त्यो पनि भन्नु होला अगाडि, अनि जस्तै तरकारीको आइटम पनि हामी सल्लाह गर्दै जाउँला, किन तपाईँहरूलाई म चाहन्छु सहज तरिकाले त्यहाँ पुर्याउँ के, ताकि तपाईँहरूले त्यहाँनिर एउटा ढुङ्गाको साटो दुईवटा ढुङ्गा बोक्ने तपाईँहरूमा चाहिँ त्यो मनोबल होस् होइन। त्यो हिसाबले मैले तपाईँहरूलाई चाहिँ आज म भन्छु। र अनि अर्को कुरो, हामी दिसापिसा खाना खानु गर्दाखेरि एक अर्काले चाहिँ केयरिङ गरौँ, साथी आफूसँग बस्ने साथीलाई हेरौँ, उहाँ आउनु भएको चाहिँ छैन उहाँको विषयमा होइन। एक अर्का मैले भने त्यो वान टु वान, तपाईँ एउटा सिटमा दुईजना हुन्छ, तपाईँले कम्तीमा पनि तपाईँहरूले एक अर्काले आफ्नो साथी सँगै बस्नेलाई हेरिदिनु भने त्यो हामीलाई पनि धेरै सहज हुन्छ। हामी त हेरि नै हाल्छौँ, कुलदीपजी हुनुहुन्छ यहाँ, मेन कुरा अब यहाँ होइन मलाई सघाउनुहुन्छ उहाँ। हिजो हामी दार्चुला गएर काम पनि गरेर आइसकेको हो, सबै कुरो भौगोलिक अवस्था बाटोघाटो पनि सबै याद छ। र अर्को कुरा हामी अब 2 दिन 1 रातमा हामी महेन्द्रनगर पुग्छौँ। त्यो भनेको सुदूरपश्चिमको हाम्रो छिमेकी भारतसँगको बोर्डर हो। मैले चाहिँ अझै सहज तपाईँहरू होस् भनेर इन्डियाको गाडी जुन चाहिँ धस्कु भन्ने ठाउँमा पुगिन्छ, हाम्रो जहाँबाट चाहिँ हाम्रो फेरि पैदल यात्रा सुरु हुन्छ, त्यहाँसम्मको लागि गाडी नेपालमै म भन्सार काटेर ल्याउनु लागेको छु। तपाईँहरू तनाउ किन धेरै सुरुमा जाने होइन श्रमदाताहरूले धेरै दुःख पाउनुभयो होइन, त्यो जानी नजानिकन अब त हामीलाई धेरै कुरो थाहा भएर त्यो तरिका छ। र अर्को कुरो तपाईँहरूलाई केही त्यस्तो छ तपाईँहरूको, अनि अर्को कुरो मेन कुरो तपाईँहरूले खाने दबाईहरू छ भने होइन, तपाईँको पर्सनल व्यक्तिगत तपाईँ जुन केहीको लागि दबाई कन्टिन्यू जुन खाइराख्नु भएको छ भने त्यसको लागि चाहिँ तपाईँलाई अहिले नै मैले तपाईँलाई सचेत गराएँ, किन्नुपर्छ भने किन्नु होला होइन, घरमा छुटेको छ भने घर नजिक हुने लिएर आउनु होला, नभए सामान्य दबाईहरू चाहिँ हामीसँग छ, एन्टिबायोटिकदेखि ज्वरो यताउता खोकी रुकामारीको। ल मैले यति भन्दै तपाईँ सम्पूर्ण हामीलाई शुभ यात्रा भन्न चाहन्छु। हाम्रो गोपाल सरको केही कुरो अवश्य पनि उहाँले राख्नुहुनेछ। ल धन्यवाद।
ल सम्पूर्णलाई नमस्कार। यहाँ मभन्दा अग्रजहरू पनि हुनुहुन्छ। अहिले तपाईँहरूलाई चाहिँ मैले खास दिने जानकारी भनेको चाहिँ यो होल प्रोजेक्ट कसरी चलिरहेछ त्यो बारे हो, अनि अलिकति डिसिप्लिन बारे र अलिकति अरू अरू कुराहरू छ। सबैभन्दा पहिला अहिले कतिजना चाहिँ अब यहाँ गइसक्नु भएको छ होइन, फेरि जाँदै हुनुहुन्छ। तपाईँहरू चाहिँ विशेष गरी जानुपर्ने र उताबाट बोलाउट भएकोले जानुभएको त्यो हामी क्लियर छौँ। यो अहिले तपाईँहरू जाँदै गरेको यात्रा भनेको चाहिँ तपाईँहरूको लाइफ टाइमको एउटा मेमोरेबल र एकदमै राम्रो यात्रा हो के है। यो यात्रालाई तपाईँले अहिले हिँडेदेखि पछि फर्किन्छ राम्रो बनाउनु नराम्रो बनाउनु तपाईँहरूको हातमा छ है। तपाईँहरू उता बस्दाखेरि तपाईँहरूकोबाट डिसिप्लिनरी प्रब्लम आयो, गाजे माजे भयो, के अरे कम्प्लेन धेरै आयो भने तपाईँहरूलाई झिकाउने, तपाईँहरू त्यहाँबाट हिँड्नै पर्ने हुन्छ। त्यो हिँड्दाखेरि तपाईँहरू कहाँ पुग्यो के पुग्यो भनेर अपडेटहरू पनि हामीसँग आइरहेको हुन्छ है। हामीले दुई तिनजना मान्छेलाई त्यसरी पहिला पनि पठाएको छौँ, किनभने त्यहाँ समस्या भएर त्यो ठाउँ भनेको एकदमै इनोसेन्ट गाउँ हो, उहाँहरूको लाइफलाई डिस्टर्ब भयो भने केही भयो भने समस्या भने हामीले त्यो गर्नै पर्ने हुन्छ। त्यसमा तपाईँहरू एकदम अवेर हुनुहोस्। यहाँ कतिजना ड्रिङ्क गर्नुहुन्छ, प्रब्लम छैन, सोसियल ड्रिङ्किङ डजन्ट म्याटर। तपाईँहरू घरमा बसेर, ए घरमा अरे उहाँ बसेर खानुहुन्छ अनि आराम गर्नुहुन्छ, हल्ला गर्नु त्यो एकदम ठिक छ। तर हल्ला गर्नुहुन्छ, अलिकति डिस्टर्बेन्स गर्नुहुन्छ भने त्यो कुरा फेरि यहाँ रिपोर्ट आइहाल्छ है तपाईँको। यहाँ तपाईँको त्यहाँ इच एन्ड एभ्री कुरा रिपोर्ट आउँछ, त्यसले गर्दाखेरि हुन्छ। अब उहाँको हाम्रो यो दुमलिङ प्रोजेक्ट कसरी सुरु भएको छ र कसरी सकेको छ भन्दा हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो म्यानेजमेन्ट टिम उहाँ छ, इन्जिनियर उहाँ छ र सबै कुराको प्रोजेक्टको ओभरअल म्यानेजमेन्ट चाहिँ यो अफिसबाट हुन्छ है।
त्यसले गर्दाखेरि तपाईँहरूले त्यो कुरा चाहिँ बुझिदिनु होला। यो अफिसबाट तपाईँहरू जाने नजाने, आउने नआउने, कहिलेसम्म बस्ने भन्ने कुरा सबै यहाँबाट कन्ट्रोल भएको हुन्छ। तपाईँलाई के समस्या पऱ्यो भने के कसरी गर्ने त्यो बारे पनि हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो छ। अर्को कुरा हेल्थ एन्ड सेफ्टीको कुरा आयो। तपाईँहरू एकदम जोगिएर काम गर्नुहोस्। नयाँ ठाउँमा जानुभएको छ, जोस जाँगर पुरा भयो भन्दै फेरि उकालो ओह्रालो भिरतिर जोसले काम नगर्नुहोस्। इन्जुरी भयो भने धेरै गाह्रो छ। हामीले एकजना इन्जुरी भएकोलाई अहिले बल्ल बल्ल उहाँको ट्रिटमेन्टहरू गराउन सक्षम भएको छौँ। त्यस्तै गरेर एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हेल्थ एन्ड सेफ्टीमा तपाईँ सेफ छ भने मात्रै त्यो ठाउँमा गएर, अनसेफ छ भने तपाईँ पछाडि सरेर हाम्रो फिल्ड म्यानेजरहरू हुन्छ, उहाँहरूसँग सल्लाह गरेर मात्र काम गर्नुहोस्। तारको कुरा हो, टेन्सन भएको बेलामा केही जस्तो लाग्दैन, तर भ्ल्याटै चुट्टी गयो भने त्यसले कतिजनालाई सोरेर लान्छ। त्यस्तो कुराहरू याद गर्नुहोस्। ढुङ्गा बोक्दा अथवा जे गर्दा पनि तपाईँले एकदम हेल्थ एन्ड सेफ्टी चाहिँ ख्याल गरेर काम गर्नुहोस् है, त्यो छ। र हाम्रो म्यानेजमेन्टमा मेन अफिस यो भइहाल्यो। माथि उहाँ हाम्रो अहिले ओभरअल हाम्रो प्रसादजीले हेर्दै हुनुहुन्छ। तपाईँले उहाँ चिन्नु जरुरी छ। उहाँ चाहिँ मेन अहिले ओभरअल हेर्दै हुनुहुन्छ र उहाँले पिआर पनि हेर्दै हुनुहुन्छ। हाम्रो नेक्स्ट पुल महाकाली पुलको लागि के अरे पब्लिक रिलेसन काम पनि उहाँले गर्दै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो धनजी फिल्ड म्यानेजमेन्ट हेर्दै हुनुहुन्छ, उहाँले फिल्डमा तपाईँहरूसँग काम गर्दाखेरि म्यानेज गर्नुहुन्छ। त्यस्तै गरेर हाम्रो एडमिनमा नवीनजी हुनुहुन्छ। फाइनेन्समा पनि नवीनजीले अहिले टेम्पोररी हेर्दै हुनुहुन्छ, तर यहाँबाट गएको एक दुईजनाले प्रोबेबली त्यहाँ एक दुईवटा टास्कहरूमा लिनुपर्ने म देख्दैछु होइन, त्यो छ। त्यसरी चाहिँ कामहरू भइरहेछ। अनि अहिले तपाईँको अब यो तपाईँहरूको ग्रुपपछि अर्को ग्रुप चाहिँ तुरुन्तै जाँदैन है, त्यो पनि याद गर्नुहोस्। तपाईँहरू 2-3 दिनमा गएर बैरागी भएर घरको याद आएर फर्किन्छु भन्नु नि एक्लै चाहिँ फर्किनु मिल्छ है, सबै साथीलाई लु जाउँ भन्नु चाहिँ मिल्दैन है ल, त्यो छ। र अहिले तपाईँहरू गएर के काम गर्ने हो भन्ने कुरामा चाहिँ तपाईँहरूले उहाँ गएर चाहिँ पुल पुरा सम्झिनु भएको होला, पुल तान्ने अनि लट्ठा बाँध्ने यो सम्झिनु भएको होला, त्यो काम गर्ने मान्छे पनि छ, त्यो प्रब्लम छैन। हाइटमा काम गर्ने सबै कुराहरू त्यो हाम्रो म्यानेजमेन्टले गर्नुहुन्छ। तर त्यहाँ अब हामीले चौतारीहरू बनाउने काम छ, वारी र पारी है, त्यो चौतारीमा तपाईँहरूकै मेन हात छ बनाउने। र अहिले तपाईँहरूको सोसियल मिडियामा दुनियाँ कुरा आइरहेको छ होइन, त्यो कुरालाई बिर्सिदिएर हामीले दुईतिरै चौतारी बनाउँछौँ, चौतारी बस्ने ठाउँ, अनि त्यहाँसम्म पुग्ने बाटो पनि बनाउँछौँ होइन, कति बाटो बनि पनि सकेको छ, कति बनाउँछौँ, त्यो कामहरू हुन्छ। र त्यसले गर्दाखेरि तपाईँहरू एज अ टिम जाँदै हुनुहुन्छ, अब फर्किँदा पनि एज अ टिमै फर्किने, तर यतिमध्ये कोही चाहिँ फेरि ओपनिङसम्म बस्नुपर्ने पनि सम्भावना हुन्छ, त्यसको लागि अब उहाँहरूले कुरा गर्दै जानुहुन्छ, त्यो छ। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरू अहिले एज अ संस्कृति पार्टीको एउटा मेम्बर भएर जाँदै हुनुहुन्छ, एकदमै इमोसनल्ली एकदमै मेन्टल्ली प्रिपेयर भएर जानुभएको छ। तर दुमलिङमा जहाँ पुल बन्दैछ काठे दुमलिङमा, त्यो ठाउँमा हाम्रो प्रोजेक्ट भनेको चाहिँ यो चाहिँ जिरो पोलिटिकल इन्भाइरोमेन्टमा भएको प्रोजेक्ट हो। त्यो भनेको चाहिँ तपाईँ त्यहाँ गएर माटोको एडभर्टाइजिङ गर्ने, संस्कृति पार्टी जय भन्दै हिँड्ने, नारा लाउने काम हुँदैन। त्यहाँ हामी जिरो पोलिटिकल इन्भाइरोमेन्टमा काम गर्छौँ र त्यही तरिकाले हामी त्यहाँको मिडियादेखि लिएर सर्वसाधारणदेखि सबै कुरालाई त्यही तरिकाको उसमा बस्दैछौँ हामी है। हाम्रो आफ्नो पार्टीको कुरा छँदैछ, त्यो कुरा हुँदै गर्छ होइन, त्यसको लागि पनि केही छ प्लानहरू होइन, तर अहिलेको लागि चाहिँ तपाईँहरू त्यो तरिकाले चाहिँ काम गर्नुपर्ने हुन्छ। मनभित्र चाहिँ सिँगे माटो हो, तर बाहिर चाहिँ तपाईँहरूले चाहिँ हामी सबै नेपालीको, हामी नेपालीले गरेको भन्ने तरिकाले चाहिँ दर्शाउनुपर्छ। र अर्को कुरा चाहिँ मिडिया हुनुहुन्छ, उहाँ मिडियाहरू हुनुहुन्छ र कहिलेकाहीँ बाहिरको मिडियामा आउनुहुन्छ होइन। मिडियासँग तपाईँहरूले बोल्दाखेरि यही तरिकाले तपाईँले चाहिँ कुरालाई मिलाएर बोल्नुपर्ने हुन्छ है। तपाईँलाई कामको बारे, आफ्नो पर्सनल बारे बोल्नुहोस्, एकदम मजाले बोल्नुहोस्। तपाईँहरू आफूले भिडियोहरू पनि बनाउनुहोस्, हाल्नुहोस्, सेयर गर्नुहोस्, त्यो एकदमै राम्रो हो। तर अहिलेको इन्भाइरोमेन्ट जिरो पोलिटिकल इन्भाइरोमेन्ट हो, त्यसले गर्दा त्यो कुरालाई चाहिँ तपाईँहरूले एकदम ख्याल गर्नुहोस् है, त्यो छ। अनि अर्को अन्तमा तपाईँहरू यहाँदेखि गएर उहाँसम्म चाहिँ तपाईँले आफ्नो डिसिप्लिन एकदम मेन्टेन गरिदिनुहोस्। हामी कतिको बानी कस्तो हुन्छ के हुन्छ होइन, त्यसले गर्दाखेरि सबै ब्यालेन्स भएर जानुहोस्। हामी अहिले टिममा जाँदैछौँ, टिममा जाँदै टिमसँग मिल्ने खालको आनी बानी डिसिप्लिनमा जानु पर्यो, न कि घरमा अब तपाईँको घरमा आफ्नो जस्तो बानी छ त्यस्तै बानी तरिकाले चाहिँ नहिँडिदिनुहोस्। किनभने यहाँ अघिल्लो समयमा थुप्रो समस्या आएको छ, बाटोमा आउँदादेखि जाँदादेखि उहाँ पुग्दादेखि बस्दादेखि खाँदादेखि होइन सबै कुरा छ। तपाईँहरू ग्रुपमा जाँदाखेरि पर्सनली यो ग्रुपको माहौल हेरेर एडजस्ट हुनु नै तपाईँको सबैभन्दा ठुलो अहिलेको लागि चाहिँ श्रमदाताको एउटा सबैभन्दा ठुलो गुण नै त्यही हुन्छ। तपाईँको टिम एडजस्ट भएर जाने हो।
बरु उहाँ गइसकेपछि काम गर्दा फेरि आफ्नो माहौलमा काम गर्नुहोस्, प्रब्लम छैन, कहाँ सक्नुहुन्छ कहाँ गर्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँको त्यो माहौलमा बस्यो भने चाहिँ तपाईँको एकदम राम्रो हुन्छ। अहिले हाम्रो उता अलिक पहिला चाहिँ त्यहाँ गाजे माजे भइरहेको थियो, डिस्कसन दुनियाँ के के भइरहेको थियो होइन, त्यो कुराहरू कति नमिल्यो। अहिले एकदम स्मुथली काम भइरहेछ, राम्ररी भइरहेछ। अब तपाईँहरू जाँदा झन् राम्रो भएको सुन्न पाऊँ है, किनभने अहिले उहाँबाट फेरि यस्तो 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 मान्छे थियो नि, तपाईँले देख्नुभयो, याद छ तपाईँलाई, उहाँ मान्छे त खतमै रहेछ नि त, आमामामा हल्ला गरेर 9 बजेतिर किचनमा गएर भाँडा पड्काएर के के भयो, त्यस्तो कुरा चाहिँ सुन्न नपाऊ होइन।
ल ल
त्यसले गर्दाखेरि डिसिप्लिन कम फर्स्ट। अनि अर्को कुरा भनेको अहिले तपाईँहरू गएर जहाँ काम गर्नुहुन्छ, यो काम गरायो भनेको तपाईँको फ्यामिली, तपाईँको परिवार, तपाईँको नातागोता, तपाईँको गाउँ, तपाईँको जिल्ला, तपाईँको त हाम्रो देश सबैको लागि तपाईँले यति ठुलो काम गर्नुहुन्छ, तपाईँले सायद लाइफ टाइममा कहिले पनि मौका नपाउनु भएको पनि हुनसक्छ क्या।
सही।
त्यो सम्झेर जानु भने चाहिँ तपाईँलाई काम गर्नु मजा हुन्छ। फेरि ए आज दालमा नुन धेरै भयो, भात चाहिँ मलाई काँचो पाटो पर्यो, त्यस्तो कुरा गर्नु थाल्नु भने चाहिँ फेरि तपाईँ सबै बिर्सेर घरकै जस्तो भएर जानुहुन्छ, घरकै जस्तो भएर आउनुहुन्छ। त्यो चाहिँ जुन अर्थै भएन क्या तपाईँको है। त्यसले गर्दा एकदम मिलेर जानुहोस्, त्यहाँको माहौलमा मजाले काम गर्नुहोस्, सक्ने आफ्नो बलले सक्ने काम गर्नुहोस्। अनि यो भनेको तपाईँको लाइफ टाइम एचिभमेन्ट हो होइन। त्यसले गर्दा तपाईँ त्यसरी जानुहोस्। तपाईँहरूको टी सर्ट चाहिँ तपाईँहरूलाई पछ्याउँदै आउँछ। टी सर्ट अगाडि नदिनु कारण चाहिँ कहिले यसरी मान्छे नआउने आउने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले वहाँ गएर त्यो केही दिनमा टी सर्ट आइसकेपछि त्यो टी सर्ट लगाएर काम गर्नुहोस्। टी सर्ट ड्यामेज भयो भने हामी त्यसलाई रिप्लेस पनि गरिदिन्छौँ भन्दै फेरि यस्तो च्यातेर यो चाहिँ नेपाललाई सिलाउने, त्यो चाहिँ फेरि त्यस्तो चाहिँ नभन्नुहोस् होइन।
त्यो पनि हो, सचेत।
त्यसले गर्दाखेरि अन्तमा तपाईँहरू एकदम इन्जोय गर्नुहोस्। काममा तपाईँहरू जति इन्जोय गर्नुहुन्छ तपाईँ थाक्दैन पनि, तपाईँलाई रमाइलो पनि हुन्छ होइन। अनि सबैसँग राम्रो इन्भाइरोमेन्ट हुन्छ, त्यो तरिकाले काम गर्नुहोस् होइन। के अरे दालमा नुन लागेन भने बरु नुन एक चम्ची मारेर भरे पानीसँग खानुहोस्, प्रब्लम छैन होइन।
आइडिया राम्रो छ है।
तर काममा चाहिँ तपाईँले यति मजाले गर्नुहोस्, तपाईँलाई त्यो सधैँभरि मेमोरी होस् के। किनभने हाम्रो श्रमदान, यो श्रमदान भनेको चाहिँ तपाईँको हाम्रो देशको लागि चाहिँ श्रम गर्नुपर्छ भन्ने कुराको लागि यो चाहिँ एउटा अभियान हो, एडभर्टाइजिङ हो। यो चाहिँ हजुर सर नेपालभरिको सबैलाई चाहिँ एउटा इन्फर्मेसन दिएको हो कि। त्यसले गर्दा तपाईँहरू त्यो इन्फर्मेसनको चाहिँ अब बेस्ट जस्तै हो कि। तपाईँहरू उहाँ गएर तपाईँले राम्रो गर्यो भने त्यो इन्फर्मेसन सबैतिर पोजिटिभ जान्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो तरिकाले जानुहोस्। बसमा चढेदेखि तपाईँहरू चाहिँ एकदम नयाँ फिलिङ भएर चाहिँ मजाले जानुहोस् होइन, इन्जोय गर्नुहोस्, काम गर्नुहोस्। भोलिको दिनमा तपाईँहरू आएपछि पनि त्यो सम्झिँदा पनि तपाईँलाई वाह वाह होस्। र यस्तै काम हामी फेरि फेरि पनि गर्दैछौँ, त्यहाँ नभए पनि अरू ठाउँ गर्छौँ होइन। त्यसले गर्दा तपाईँले त्यहाँ सिकेर आउनुहोस्, त्यहाँको म्यानेजमेन्ट कसरी गरिरहेको छ, कसरी मान्छेले चाहिँ म्यानेज गरेर टिम गरेको छ। भोलि गएर तपाईँहरू पनि आफ्नो ठाउँमा अगुवा श्रमदाता हुनको लागि सिक्ने ठाउँ त्यहाँ पनि छ तपाईँको होइन। त्यसले गर्दा त्यो तरिकाले जानुहोस्, त्यो मेन्टालिटी गएर जानुहोस्, मजाले काम गर्नुहोस् होइन। अनि त्यहाँबाट फेरि आएपछि भेटौँला है। ल मेरो कुरा त्यति नै छ। ल धन्यवाद, शुभ यात्रा।
शुभ यात्रा। यो सम्पूर्ण एकैछिन एकैछिन ल, एकछिन है। तपाईँहरूलाई एउटा सानो अनुरोध, यहाँ तपाईँहरू कोही वाल लाउने होइन, गाह्रो लाउनु जान्ने कोही मिस्त्री हुनुहुन्छ भने प्लिज हामीलाई एकदमै आवश्यक छ त्यो। हजुर, हजुरको शुभ नाम? हजुर राजकुमार। ल धन्यवाद तपाईँलाई, एक्स्ट्रा धन्यवाद होइन।
ल ताली ताली।
किन भन्दाखेरि त्यहाँको स्थानीय जुन एकैछिन है, ए तपाईँको नाम हजुर?
हुन्छ,
लोकबहादुर। लोकबहादुर, ल बहादुर लिम्बू।
गाडीमा भरे बस्न सबै हुन्छ भाइ।
यो किन भन्दाखेरि त्यहाँको स्थानीय जो चाहिँ दक्ष कामदार थियो होइन, मिस्त्री, उहाँहरूको चाहिँ अहिले सिजन हो यासा गुम्बा खोज्नु जाने। अस्तिसम्म गर्नुभयो उहाँहरूलाई होइन, गरायौँ, तर अहिले उहाँहरू यासा गुम्बा खोज्नु जानु भएर हामीलाई मिस्त्री अभाव थियो। ठिकै छ, अस्ति जाने ग्रुपमा पनि दुईजना हुनुहुँदैछ, आज तपाईँहरू दुईजना अरू हेल्पर पनि छौँ भन्नुभयो। तपाईँहरूलाई एकदमै एक्स्ट्रा मुरी मुरी धन्यवाद है। ल ल तपाईँहरू चाहिँ गएर दुईजना चाहिँ ल म एकछिन गरेर तपाईँलाई पस्छु ल भित्र। ए यसो गरौँ न।
दर्शक महानुभाव, फेरि एक बस श्रमदाताहरू जाँदै हुनुहुन्छ दार्चुला। यो उहाँहरूको यो टोली यसरी लाग्दै हुनुहुन्छ र अहिले उहाँहरूको सामूहिक तस्बिर खिच्ने कार्यक्रम भइरहेको छ।
एकछिन
यसरी चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। यो टोली लाग्दैछ दार्चुला। दर्शक महानुभाव, दोस्रो पटक हेर्नुहोस् है यहाँ।
यहाँ
ल यस्तो छ है।
चाहिँ जाने मात्रै है, नजाने नबस्नु होला।
हामी आउँदैछौँ।
ल।
यहाँ उहाँहरू नाम इन्ट्री गर्दै उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ भित्र। यहाँ देखिरहनु भएको छ, यहाँ हामीले यसरी बसमा आज यसको मुख्य यात्राको टिम लिडर चाहिँ हाम्रो धन वनेम दाई हुनुहुन्छ। उहाँहरू अगाडि यसरी प्रवेश गर्दै हुनुहुन्छ। ल ल यसरी प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू। ल ल कुलदीप दाई पैसाको मुठा बोकेर त्यतिखेर हाम्रो धन दाई आज कमानमा जाँदै हुनुहुन्छ। कुन रुट जाँदै हुनुहुन्छ दाई अब टिमलाई?
आज हामी यता यो कोशी हुँदै हुँदै तपाईँको रामपुरबाट तपाईँ यता रूपनगर, तपाईँलाई थाहा छैन तल हेटौँडा हुँदै तपाईँको महेन्द्रनगर।
रूपनगर हुँदै हेटौँडा भनेपछि सधैँ चाहिँ अतरियाबाट उकालो लाग्थ्यो, यो पटक कताबाट लाँदै हुनुहुन्छ?
हजुर, योपल्ट हामी अलिकति छिटो पुग्नुलाई एक दिन छिटो पनि हुन्छ र बाटो पनि सहज छ। हामी महेन्द्रनगरबाट चाहिँ पारी बनबासा भएर इन्डियाको बाटो जान्छौँ। त्यो चाहिँ तपाईँको कसो पछि पछि त्यहाँबाट हामी डाइरेक्ट एकैचोटि घस्कु भन्ने ठाउँ छ, हजुर झोलुङ्गे पुल, जहाँबाट चाहिँ हामी पारी तनेर पैदल यात्रा गर्नुपर्छ।
झुलुङ्गे पुल भएको ठाउँ।
3-4 घन्टा, 3-4 घन्टा चाहिँ हिँड्नुपर्छ त्यहाँनिर।
कति मिनट हिँड्नुपर्छ, कति घन्टा हिँड्नुपर्छ त्यहाँबाट? त्यहाँबाट घसकोबाट होइन भने इन्डियाको बाटो लाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर। अहिले किनकि अब धेरैपल्ट आउँछ भएर अलिकति सहज बाटोहरू चाहिँ अहिले हामीले पत्ता लगाएर, अनि यो अर्को कुरो, अनि मैले गाडी पनि इन्डियाको गाडी चाहिँ नेपालमै भन्सारतिर बोलाएको छु, होटलमै बोलाइरहेको छु, त्यहाँबाट सहज तरिकाले हामी लान्छौँ। ल हस्, धन्यवाद।
नै सिरियस त हुँदैन नि
मैले पहिल्यै हाम्रो माटोको लागि, देशको लागि र एउटा हर्कबादको लागि उहाँ मेरो परिवारसँग मैले बिदा लिइसकेको छु, साँच्चै भनेको।
भाउजू?
रुने दिनहरू गए भाइ,
गयो होइन, अब उद्घाटनमा भेट्न जाने होइन?
त्यसको लागि।
अब त बुहारी ल्याउने बेला भइसक्यो।
ल है ल ल
म मितिनी भेट्नु जाँदैछु, म एक्साइटेड छु गएर। अब यहाँ जति हुनुहुन्छ नि नयाँहरू, हामी त सेकेन्डचोटि हो, उहाँहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराउँदै लाने हो, बोरिङ फिल गराउँदिनौँ होइन।
हजुर हजुर अहो ल हस्
एउटै फ्यामिली जस्तो भएर हामी जाने हो। हाम्रो नानाहरू हुनुहुन्छ।
ल सबैजनालाई शुभ यात्रा। हाम्रो पद्मा दिदी, विष्णु दिदी है।
Thank you so much.
ल ल है त ल। दर्शक महानुभाव, अब भने यो धनगढी जाने यो चाहिँ महेन्द्रनगरसम्मै जान्छ अरे र त्यस पछाडि बनबासा हुँदै घस्कुसम्म इन्डियाको बाटोबाट आज दार्चुला को तुमलिङ यो गाडी जाँदैछ। र तपाईँलाई यिनै विषयहरू राखेँ यो गाडीबाट सम्पूर्ण श्रमदाताहरू आज चाहिँ लगभग लगभग ल करिब करिब 35 बढी जानुभएको छ र यो गाडी अगाडि लाग्यो र अब भोलि मात्र पुग्नेछ। ल यसरी गाडी अगाडि बढ्यो दर्शक महानुभाव। ल है ल र यिनै विषयहरू राखेँ। सम्पूर्ण दर्शकमा हार्दिक हार्दिक धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस् त नमस्कार, जय धरान।